हामी पनौतीबाट भोटेचौर आएका छौँ र भोटेचौरबाट हामी चिसापानी जाने कार्यक्रम रहेको छ। आएर यहाँ नानी बाबुहरू यो के रे यो मकै।
हेलो। हेलो।
हेलो।
हामी चाहिँ हाइकिङ जान लाग्यो अनि सुरेश सर चाहिँ हामीलाई हाइकिङ लिएर आउँदै हुनुहुन्छ है।
हेलो। अहिले हामी यहाँ खाना खाने ठाउँमा आइपुगेका छौँ। खाइरहेछु।
पानी जानु लाग्यो, अब हामी खाना खाएर जानु लाग्यो।
चौर स्थित यो खाना खाने ठाउँ, यहाँ ट्राउट पनि फार्मिङ गरेको रहेछ। हाम्रा भाइ बहिनीहरू ट्राउट फार्मिङ हेर्दैछन्। नमस्ते, अहिले हामी पनौती नगरपालिकाको अरुणोदय स्कुल मार्फत हामी यहाँ एउटा कार्यक्रममा आइरहेका छौँ र अहिले हामी भोटेचौरमा पुगेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यहाँ चिया बगान, त्यसै गरी यो खाना खाने ठाउँ र रमाइला वातावरणका बिच अहिले हामी चिसापानीतर्फ हिँडाइ छ र त्यो हिँडाइको लागि हामी तयार भएका छौँ। सबै साथीहरू ब्याग बोकिरहेका छन् भने अब हामी यो गेटबाट चिसापानीतर्फ लाग्छौँ।
भ्रमण आएको, अब हामी चिसापानीतर्फ लाग्दैछौँ।
चिसोपानीतिर लाग्दाखेरि एकदमै सुन्दर दृश्य देख्न सकेका छौँ। हेर्नु होला त्यहाँ माथिबाट कस्तो राम्रो सिर झरना बगिरहेको छ।
सो हामी चाहिँ आज सुन्दरी जलदेखि चिसोपानी हामी जाने क्रममा छौँ। हाम्रो टिमहरू पनि पछाडि आउँदै हुनुहुन्छ। यस क्रममा चाहिँ हामी आधी बाटो पुग्न पुग्न लागिसकेका छौँ। यहाँ निकै नै सुन्दर झरनाहरू अनि ढुङ्गाहरू, ठुल्ठुलो पहाड,
कति ठुलो झरना,
भिडहरू रहेको छ।
हिँड्न गाह्रो भएको छ कि?
चिसापानी जाने क्रममा अब आधी बाटोमा आइपुगेका छौँ। अझै अब हिँड्न नै बाँकी छ, अब 4-5 घन्टा।
हेलो। रमेश गुरु पनि आइपुग्नु भएको छ। कस्तो फिलिङ भइरहेछ हाम्रो रमेश गुरुलाई?
रमाइलो भइरहेछ, थकान लागिरहेछ, त्यही भएर म एकछिन बस्छु है।
ओके ल। नमस्ते, अहिले हामी चिसापानी जाने क्रममा यो आधा बाटो पुगिसकेका छौँ। लगभग 2200 मिटरको उचाइमा रहेको यो चिसापानी जान गाह्रै रहेछ। पूर्व तयारी आवश्यक हुँदो रहेछ होइन। एकदमै यो त्यहाँ जाडो हुन्छ भनेर धेरै लुगा बोकेर आइयो, तर यहाँ ज्याकेट पनि भारी भारी भएको जस्तो, ब्यागमा केही पनि छैन तर त्यो पनि भारी भारी भएको जस्तो अनुभव भइरहेछ। धन्यवाद।
हाम्रो आधी बाटो सकि अब चाहिँ हामी चिसापानीसम्म जाँदैछौँ।
धन्यवाद।
आधा बाटो पुगियो तर गाह्रो गाह्रो भइरहेछ, तैपनि जाँदैछौँ हामी।
हेलो। अब पुगिहाल्यो नि अब। शिवपुरी होइन त यो स्थान? अहिले हामी शिवपुरीमा छिरेका छौँ। ल।
शिवपुरी नेसनल पार्कबाट हामी हिँड्दैछौँ। हाम्रा नानी बाबुहरू लाइनबद्ध भएर अगाडि बढिरहेको देखिन्छ। यहाँ कृपा मिस पनि यहाँ मुसु मुसु हाँसिरहेको छ। ल हेर्नु। हेलो शिरिषा, कस्तो फिलिङ भइरहेछ?
रमाइलो रमाइलो भइरह। शीतल शीतल हिँड्न चाहिँ अलिक गर्मी भएको नि, तर गाह्रो चाहिँ भएछ।
सम्म बाटोमा आइसकेका छौँ। चिसापानी जाँदा जाँदा घाँटी नै चिसिएको अनुभव भइसक्यो। ओ त्यहाँ बगलीमा छ नि त, त्यहाँ मैले पछाडि मेरो पकेटमा। पनौतीबाट चिसापानी जाने क्रममा अहिले हामी ढ्याप ड्याम पुगिसकेका छौँ। हाम्रा नानी बाबुहरू एकदम प्रफुल्ल मुद्रामा छन्।
Welcome to our
Suresh sir channel.
Channel.
हजुरहरूले सुरेश सरलाई सब
हामी चाहिँ आज सुन्दरी जल भ्रमण गर्न आएका छौँ होइन। अनि हामी चाहिँ अहिलेसम्म लगभग 2 घन्टा जति हिँड्यो होला।
अहिले हामी ढ्याप ड्याममा पुगेका छौँ। हाम्रो नानी बाबुहरू ढ्याप ड्याममा एकदम रमाइलो तरिकाबाट नजर गर्दैछन्। सुन्दर प्रकृतिको दृश्य, अगाडिपट्टि यसरी फोहोरका दृश्यहरू पनि कैद भएका छन्। कसले गरेको होला यो? छ त तपाईँलाई?
एकदम रमाइलो छ, जाडो जाडो भइरहेछ है, गाह्रो पनि भएछ। ज्ञानु मिसलाई कस्तो लाग्छ? एकदम रमाइलो छ।
कस्तो फिलिङ भइरहेछ त हाम्रो?
एकदम रमाइलो लागिरहेछ सर, सो एक्साइटेड, यस्तो राम्रो भ्यू, वाउ।
सर।
चिसापानी फाइनल्ली हामी गेटबाट छिर्यौँ। भर्याङ ओर्लिँदैछन् यहाँ भाइ बहिनीहरू।
Hi.
हेलो, हामी चाहिँ पुग्नु आँट्यौँ।
जाँदाखेरि जङ्गलको बिचबाट यसरी बाटो बनाइएको रहेछ। अत्यन्त सुन्दर देखिने यो स्थान एकपटक तपाईँहरू पनि घुम्नै आउनुपर्ने देखिन्छ। यहाँ समूहमा
सर, यही हो हाम्रो डेस्टिनेसन।
पानीमा ढ्याम्मै हुस्सु लागेको छ र त्यसबाट हामी अब एक दिने बसाइपछि बिस्तारो फर्किने क्रममा विद्यार्थीहरू काउन्ट गर्दै हुनुहुन्छ सरहरू। हामी सुन्दरी जलतर्फ जाने क्रममा छौँ। चिसापानीबाट यो जङ्गलको बाटो हुँदै फर्किराखेका छौँ। यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि एकदम उत्साहीका साथ अगाडि बढिराख्नु भएको छ। यो बाटोमा हेर्दाखेरि चारैतर्फ कुहिरोले ढाकिएको, त्यसै गरी दुईतर्फ वन रहेका छन् भने विभिन्न प्रकारका वनस्पतिहरू फुलिरहेको देखिन्छ।
अहिले चाहिँ हामी नेसनल पार्कमा आइपुगेका छौँ। अझ अब हामी यहाँ भर्याङ चढेर अझ नेसनल पार्कको अर्को सुन्दरताको अनुभव गर्न गइरहेको छौँ।
यो राष्ट्रिय निकुञ्जभित्र थुप्रै प्रकारका वनस्पतिहरू ढकमक्क फुलिरहेका छन्। अहिलेसम्म चरापन्छीका आवाजहरू चिरिबिरी चिरिबिरी पनि सुनेका छौँ हामीले। विशाल खालको देखिन्छ यो शिवपुरी नेसनल पार्क। जस्तो नेसनल पार्कभित्र हामी अहिले छौँ। अत्यन्त विशाल र सुन्दर देखिने यो नेसनल पार्क मनमोहक पनि छ। वनस्पतिहरू ढकमक्क फुलिरहेका छन्। बाटो एकजना मात्रै हिँड्ने खालको बाटो रहेको छ। त्यसै गरी हेर्नुहोस् तपाईँहरूले यो विशाल वनस्पतिहरू कुन कुन प्रजातिका हुन् त्यसको अध्ययन त हुनै बाँकी छ। रमाइलो छ। यो चिसापानीबाट सुन्दरी जलतर्फ जाने यो बाटो। ठुलो सिँढी आइपुगेको छ। यहाँ भाइ बहिनीहरू स्या स्या र फ्या फ्या गर्दै यो उकालो चढिराख्नु भएका छन्।
Hello sir.
Hello.
Tired छ, टायर्ड।
यहाँ प्रमेश केसी सर पनि आइपुग्नु भयो। टायर्ड भइरहेछ। हेलो, के छ हाम्रो भाइ बहिनीहरूको हालखबर?
एकदम ठिक छ।
विभिन्न प्रकारका चराहरू चिरबिर चिरबिर गरिरहेका छन् भने यहाँ ठुला चराहरूले जिस्काइराख्नु भएका छन्। यहाँ मान्छेको आवाज आउने चराहरू पनि रहेछन्। हाम्रो म्यामहरू एकदम थकित मुद्रामा देख्नु भएको छ भने यहाँ भने यो लौरो देख्नु पर्यो, एकदम उकालो रहेछ होइन, रमाइलो छ यो ठाउँ। जिन्दगीमा एकपटक चाहिँ आउनुपर्ने जस्तो लाग्यो मलाई, यो रमाइलो छ। यहाँ ऊ हाम्रा सर म्यामहरू विद्यार्थीहरू पनि आउँदैछन्। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र
भइहाल्यो, सकिहाल्यो।
बाहिरी पर्यटकहरू किन पदयात्रामा रमाउँछन् भन्ने प्रश्न उठ्छ। हामी नेपालीहरू प्राय यसरी पदयात्रामा कम जाने गर्छौँ। हेर्नुहोस् त कति आनन्दको स्थान छ। चारैतिर चिरबिर चिरबिर चराहरूको आवाज गुन्जिरहेको छ भने मनोरम स्थानमा रमाइलो छ। हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नपुग्ने कहाँसम्म हिँड्नुपर्ने होला थाहा छैन, तर रमाइलो छ। अचम्मको बाटो हेर्नुहोस् त, यो कता हो कता हो यस्तो देखिन्छ यहाँबाट। यहाँ घना जङ्गलको बिचमा हामी हिँडिराखेका छौँ। यो सुन्दरी जल जाने बाटो चिसापानीबाट रमाइलो छ।
रिजलको नजिकको ड्याम अहिले आएको छ। हेर्दा हेर्दै थाकियो र अहिले हामी सुन्दरी जलमा पुगिसकेका छौँ।